लोकसेवाले विज्ञापन नखोल्ने। नमस्कार दर्शकवृन्द, तपाईले हेर्दै हुनुहुन्छ लोकसेवा कलेक्सन युट्युब च्यानलको साथमा म छु दिपेन्द्र पौडेल। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सरकारी जागिरको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीवर्गलाई लक्षित गर्दै विभिन्न सूचना, जानकारी र अध्ययन सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ। आजको यस भिडियोमा हामीले नागरिक खबरमा प्रकाशित लोकसेवाले विज्ञापन नखोल्ने समाचार आजको भिडियो रहनेछ। यो समाचार भुवन शर्माले लेख्नु भएको हो। लोकसेवा आयोगले यस वर्ष निजामती कर्मचारीका लागि विज्ञापन नगर्ने भएको छ। आयोगले असोजको अन्तिम बुधबारदेखि विज्ञापन खुलाउने निर्णय गरेको थियो, तर कोरोना भाइरसको संक्रमण बढेपछि नखोल्ने तयारी गरेको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले परिस्थिति सहज नभए आयोगमा रिक्त पदको विवरण नपठाउने भएको छ। यद्यपि मन्त्रालयले रिक्त पदमा विवरण सङ्कलन भने सुरु गरेको छ। आयोगले विज्ञापन खुलाउनु अघि संघीय मन्त्रालयले रिक्त पदको विवरण पठाउनुपर्छ। मन्त्रालयले पठाएको पदको आधारमा आयोगले विज्ञापन खुलाउने गर्छ। संघीय मामिला मन्त्री हृदयेश त्रिपाठीले आयोगमा रिक्त पदको विवरण आयोगमा पठाउने कि नपठाउने भन्नेबारे निर्णय नभएको बताए। तर मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले भने कोरोना महामारी बढ्दै गए आयोगमा विवरण नपठाउने बताए। परिस्थिति सहज नभएसम्म आयोगमा विवरण पठाउने सम्भावना कम छ, अधिकारीले भने। तापनि हामी तयारी अवस्थामा बसेका छौँ। मन्त्री परिषदको वैशाख 14 गतेको बैठकले अत्यावश्यकीय काम बाहेक अन्य अवस्थामा संगठन तथा व्यवस्थापन ओएनएम नगर्न निर्णय गरेको छ। सो मन्त्री परिषद निर्णय आयोगमा विवरण पठाउने नपठाउने विषयमा नजोडिने उनले दावी गरे। आयोगले भने संघीय मन्त्रालयबाट रिक्त पदको विवरण आएमा विज्ञापन खुलाउने प्रश्न पारेको छ। आयोगकी प्रवक्ता गीता कुमारी हुमागाईले संघीय मन्त्रालयबाट रिक्त पदको विवरण आएमा आयोगले विज्ञापन खुलाउने बताइन्। हामी तयारी अवस्थामा छौँ, सरकारबाट रिक्त पदको विवरण आएमा विज्ञापन खुलाउँछौँ, हुमागाईले भनिन्। गत वैशाखमै सरकारले आयोगलाई सबै परीक्षा स्थगित गर्न आग्रह गरेको थियो। सरकारको आग्रहलाई मान्दै आयोगले प्रक्रिया अघि बढेको परीक्षा बाहेक अरू सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको छ। 20,000 कर्मचारी अभाव हुँदै आयोगले यस वर्ष विज्ञापन नखुलाउने हो भने ठूलो संख्यामा कर्मचारीको अभाव हुनेछ। मन्त्रालयका एक सहसचिवका अनुसार यस वर्ष कम्तीमा 20,000को संख्यामा कर्मचारी अभाव हुनेछ। निजामती किताबखानाले यस वर्ष 2,440 कर्मचारीले अनिवार्य अवकाश लिन लागेको सूची सार्वजनिक गरिसकेको छ। त्यसमध्ये 19 जना सचिव तथा 1 जना मुख्य सचिवले अनिवार्य अवकाश पाउँदैछन्। यसैगरी 621 जना शाखा अधिकृत तहका कर्मचारीले अनिवार्य अवकाश पाउँछन्। शाखा अधिकृत भन्दा माथिल्लो तहका कर्मचारी मात्र 1,000 भन्दा बढीले अनिवार्य अवकाश पाउन लागेका छन्। गत वर्ष आयोगले स्थानीय तहका लागि करिब 9,000 र सङ्घका लागि 4,574 सिटका लागि विज्ञापन खुलाएको थियो। स्रोतका अनुसार हरेक वर्ष 10,000 सिटको हाराहारीमा विज्ञापन खुलाउने गरिएको छ। आयोगले हरेक वर्ष असोज अन्तिम बुधबारदेखि सुरु गरी चैतको अन्तिम बुधबारसम्म विज्ञापन खुलाउँदै आएको छ। सरकारले 2 वर्षअघि 48,200 सङ्घमा, करिब 22,000 प्रदेशमा र करिब 68,000 सङ्घमा ओएनएम गरेको छ। कर्मचारी समायोजन गरेको वर्ष भने सरकारको आग्रहमा आयोगले विज्ञापन खुलाएको थिएन। मन्त्रालयका एक उच्च कर्मचारीका अनुसार नयाँ कर्मचारी भर्ना गर्न आयोगले विज्ञापन खुलाउनै पर्ने अवस्था आएमा परीक्षाको मोडल फेरेर भए पनि विज्ञापन खुलाउने विषयमा पनि आयोग र मन्त्रालयका प्रतिनिधिबीच अनौपचारिक कुराकानी भइरहेको छ। तर अहिले नै केही टुङ्गो लागेको छैन, ती कर्मचारीले भने। यता लकडाउनमा पनि धमाधम सरुवा भएको छ। लकडाउनको बेला कर्मचारी नचलाउन जनप्रतिनिधिले सरकारलाई आग्रह गरेका छन्, तर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनप्रतिनिधिको आग्रहलाई व्यवस्था गर्दै दिनौँजसो कर्मचारीको काज सरुवा गर्दै आएको छ। लकडाउनको बेला सरुवा गर्दा खटाइएका ठाउँमा जान यातायातका साधन तथा अन्य व्यावहारिक कठिनाई उत्पन्न हुने कर्मचारी गुनासो गर्छन्, तर मन्त्रालयले भने धमाधम कर्मचारीको काज सरुवा गर्दै आएको छ। कानुन अनुसार मन्त्रालयले कर्मचारीको काज सरुवा जस बेला पनि गर्न पाउँछ, तर साउन भदौ महिना कर्मचारी सरुवाको मौसम मानिन्छ। मन्त्रालयका प्रवक्ता अधिकारीले कर्मचारी सरुवा नियमित प्रक्रिया भएको बताउँदै सरकारले खटाएको ठाउँमा कर्मचारी पुग्नै पर्ने बताए। कर्मचारी समायोजन ऐन अनुसार स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत तथा प्रदेश मन्त्री परिषद तथा प्रदेश मन्त्रालयका सचिव सङ्घ मातहतमा रहने व्यवस्था छ। आदरणीय दर्शकवृन्द, आजको यस भिडियोमा हामीले यस वर्ष लोकसेवाले विज्ञापन नखोल्ने समाचार नागरिक खबरमा प्रकाशित भएको थियो। त्यो समाचार हामीले तपाईँलाई प्रस्तुत गर्यौँ। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्दछ उस्तै कमेन्ट बक्समा पोइन्ट गर्न नबिर्सनुहोला। साथसाथै लोकसेवा आयोग, शिक्षक सेवा आयोग, सरकारी जागिरसँग सम्बन्धित सम्पूर्ण जानकारी, सूचना, अपडेट प्राप्त गर्नका लागि लोकसेवा कलेक्सन युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोबाट म दिपेन्द्रलाई बिदा दिनुहोस्। नमस्कार।